ग्यास पड्क्यो, अब चाहिँ अलिकति डराउनुपर्छ। हेर कम्प्युटर त्यहाँ। अवस्था निकै दर्दनाक, निकै दर्दनाक अवस्था छ। यो नक्साल स्थित भाटभटेनी एरिया हो।
यहाँको अवस्था चाहिँ अहिले गम्भीर छ।
यहाँको अवस्था निकै नै गम्भीर गम्भीर नै बनेको छ। भाटभटेनीदेखि लिएर यहाँका वरिष्ठ व्यक्तिको घरमा आगजनी भइसकेको छ, आगो लगाइसकेका छन्। साँच्चै नै जेनजी पुस्ता, जेनजी समूह निकै नै भयावह देखिन्छ। यो चेन्ज हुनु यो आवश्यक थियो र चेन्ज पक्कै पनि हुने अवस्था छ। अब यतिखेर पनि पूर्व प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका सभापति का लगायत विभिन्न हत्यारा सरकार यस्ता यस्ता। ए मेरा बा, यो घरमा पुरै आगो लागि। ए आमा हो, ल हेर। ए बा, यो के लाग्यो भने ए के यता हेर न, यता लेखाएको छ नि।
यसमा चाहिँ किन आगो लगाइदिएको त यहाँ चाहिँ?
यो त खतरा धनी मान्छे घर हो यो। नि जाउँ न भित्र जाउँ। हेर भाटभटेनी, भाटभटेनी पुरै आउनु, आउनु भाटभटेनी हेर।
यहाँ।
भाटभटेनी डेन्जर आगो लागेको छ। ए आमा ल हेर।
अब यो आगो निभाउन सक्छ होला त भाटभटेनीको?
खोइ एम्बुलेन्स के अरे दमकलहरू, एम्बुलेन्स भन्दा दमकलहरू आउनु सकेको छैन, अब आउने कुरा पनि हुँदैन।
यहाँ चाहिँ आगो लाउने प्रक्रिया जारी हो कि कस्तो गइरहेछन् मान्छे?
आगो लागिरहेछ नि त।
गइरह है आगो लाउने।
भाटभटेनी यतिखेर आगजनीले निकै नै क्षति पुगेको छ। भाटभटेनी अख्तियारको अवस्था र भाटभटेनीको अवस्था अब के भन्ने, यसलाई कुन शब्दमा बयान गर्ने, के भन्ने?
हेलो, बस्नु भएको छ र नि भाटभटेनी गार्दाहरू ऊ के उहाँ गार्डहरू भित्र छिर्छन्, चोरी हुन्छ भनेर।
हँ के अरे खोइ ए गार्डभित्रहरू बिचरा अब गार्डहरूले पनि के गर्न सक्दैनन्, के गर्नु, भित्र जान खोजिरहेको छन् के। हेर त बिजोग, ऊ ग्यासहरू त डम्का डम पड्किरहेको यार, मलाई नदेखाउ न,
आगो चाहिँ डेन्जर छ यहाँ।
रिक्सी एरिया छ ल हेर, मलाई नदेखाउ न।
भाटभटेनीका मालिकहरू त्यहाँ हेर न, मुख फुलाउँदै बसिरहेको छन्।
मालिकहरू त छैन यहाँ। हेर गाडी हेर नि त्यहाँ डढेको हेर, नयाँ गाडी। ऊ
गाडी कति न कति घाटा लाग्यो होला है।
अरूभन्दा नि यहाँको गाडीहरू कहाँ गएछन् के सब डलायो त? एकपल्ट भित्र छिरेर यहाँको लाइभ हेरौँ न। यो चाहिँ नक्साल भाटभटेनी अब ओ my God, यो चाहिँ नक्साल भाटभटेनीको अपोजिटमा रहेको एउटा चाहिँ ए आमा हो लु हेर त, तिम्रो अवस्था बिजोग भएछ त।
भोलि छुट्टी हो चाहिँ।
छुट्टी अब यसमा त कसरी छुट्टी नभए पनि यस एकदम महँगो महँगो सिसा हो नि त यो त, लास्ट महँगो हुन्छ नि यो सिसा। ए बा हेर त बिजोग केही रहन्छ, सबै लिएर गएछन् के हो?
यहाँ धेरै बाइकहरू
ए यो ऊ क्या स्पिकर हेर न हो।
माथि सिसिटिभी क्यामेरा चाहिँ हाल्नु।
ए तर खिचेर हुन्छ यार, जाउँ यार।
खिचेर आउँछ हामीलाई के थोरै न के छोड्न आएको रहेछ।
अँ यार, तर मलाई हामी भाइरल भयौँ भने सिसिटिभी क्यामेराले उहाँ के अरे उसको भाइरल भएको छ त क्या।
अब अहिले उहाँ जान खोजिरहेको भाटभटेनी।
कहाँ के अरे फुडमान्डुको केन्द्रीय कार्यालय पनि यस्तो ध्वस्त भएछ।
उहाँ अझै पनि फोर्दैछन्।
अझ दिदीहरू फेर्दैछन् जम्मा। त्यो पानी आउनु लागेको हो कि के हो? होइन पानी आउनु लाग्यो त होइन है, तर यो होइन नि, यो हेर न बादलले त्यस्तो छ क्या।
पानी आउन छिटो रुममा पुग्न पानी हुन्छ।
10 मिनटतिर हामी प्रत्यक्ष प्रसारणमा छौँ। यतिखेर हामी नक्सालको भाटभटेनी स्थितमा छौँ। यज्ञालय तहस नहस भइसकेको छ, भित्र आगजनी भइसकेको छ। ओहो हो हो, ओहो हो, ओहो हो हो, ओहो, यहाँ बस्न हेर यहाँ, ल हेर, ए ला जेन्जी। यो पानी आउनको लागि बादल देखिएको होइन,
नि उता फेरि खतरा आगो लागेको उता पनि।
त्यो उसमा लाग्यो क्या, के अरे वडा कार्यालयमा यार।
वडा कार्यालयमा नलाउने भन्दै थिएँ,
खै त्यहाँ हेर न कस्तो के हो त नि यस्तो
त्यो उताको
एटिएम सेटिएम सब यहाँ त 5-7 वटा थियो क्या एटिएमहरू, हेर न सब फुटाइदिएर पैसा चाहिँ लिएर गयो होला क्या है।
कहाँ लिएर गयो भने त्यसरी लान मिल्दैन नि त।
फुटाएपछि के गर्नु त? हतगढी हेर न, हतगढी ऊ सब ग्यासहरू पड्किरह, त्यो ग्यासले नि एकदम
यहाँ जाम जाम जाउँ।
अवस्था निकै दर्दनाक, निकै दर्दनाक अवस्था छ। यो नक्साल स्थित भाटभटेनी एरिया हो।
यहाँको अवस्था चाहिँ अलिक गम्भीर छ।
यहाँको अवस्था निकै नै गम्भीर गम्भीर नै बनेको छ। भाटभटेनीदेखि लिएर यहाँका वरिष्ठ व्यक्तिको घरमा आगजनी भइसकेको छ, आगो लगाइसकेका छन्। साँच्चै नै जेन्जी पुस्ता, जेन्जी समूह निकै नै भयावह देखिन्छ। यो चेन्ज हुनु यो आवश्यक थियो र चेन्ज पक्कै पनि हुने अवस्था छ। अब यतिखेर पनि पूर्व प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका सभापति का लगायत विभिन्न हत्यारा सरकार यस्ता यस्ता। ए मेरा बा, यो घरमा पुरै आगो लागि। ए आमा हो, ल हेर, ए बा, यो के लग्यो भने ए के यता हेर न, यता लेखाएको छ नि।
यसमा चाहिँ किन आगो लगाइदिएको त यहाँ चाहिँ?
यो त खतरा धनी मान्छे घर हो यो। नि जाउँ न भित्र जाउँ न, हेर भाटभटेनी, भाटभटेनी पुरै आउनु, आउनु भाटभटेनी आउनु, भाटभटेनी डेन्जर आगो लागेको छ।
यहाँ।
ए आमा ल हेर,
अब यो आगो निभाउन सक्छ होला त भाटभटेनीको?
खोइ एम्बुलेन्स के अरे दमकलहरू, एम्बुलेन्स भन्दा दमकलहरू आउनु सकेको छैन, अब आउने कुरा पनि हुँदैन,
यहाँ चाहिँ आगो लाउने प्रक्रिया जारी हो कि कस्तो गइरहेछन् मान्छे?
आगो लागिरहेछ नि त।
गइरह है आगो लाउनु।
भाटभटेनी यतिखेर आगोजनीले निकै नै क्षति पुगेको छ।
हेलो,
भाटभटेनी निकै नै तनावग्रस्त अवस्थामा छ। आगो माथिसम्म पुगेको छ र भाटभटेनीको त, हेर त आमामामा आगो भाटभटेनीको।
पुलिस आएको त?
पुलिस आए पनि के गर्न सक्ने होइन क्या मलाई। हेर भाटभटेनी डेन्जर, त्यो मोटरसाइकलहरूले रन्काएर आयो नि त, अनि सब भाग्यो भने क्या।
आउनु।
यता यता तलबाट बिजोग छ, बिजोग छ। यहाँ 3-4वटा बाइक नि ध्वस्त बनाइसकेका रहेछन्। फुडमान्डीको अवस्था यस्तै छ। हेर यो सब मेसिन सेसिन सबै ध्वस्त बनाएका छन् क्या।
यहाँ बाइक कति थियो साथी यार?
हो र, त्यही बाइकहरू डर्दा होला के।
त्यही बाइकहरू जला हाल्नु क्या, केही रहन्छ त। मेरो बा यस्तो बनाइदिएपछि त के गर्नु यार। हेर त्यहाँ के हो यो? अब ओ my God, Bhatbhateni यार, हेर त भाटभटेनी मस्त जलिरहेको छ। मान्छे छन् क्या भित्र?
त्यो त नयाँ स्कुटी लिएर आएको छ।
खोइ हो यार, भित्रबाट त ओहो ग्यास बढ्यो यार, ग्यास बढ्यो ल। आमामामा हेर त,